एमालेमा ओली विरासत भत्काएर उदाउँदै विद्या भण्डारी थालिन् आक्रामक सक्रियता। पार्टीभित्र मात्र होइन, अन्य मुख्य दलका नेता र बालेन शाहसम्म तीव्र भेटघाटमा विद्या भण्डारी। के हो त यसको रहस्य? बालेन शाह र नारायणकाजी श्रेष्ठ भेटेको रहस्य सार्वजनिक भएपछि खुल्यो विद्याको ग्रान्ड डिजाइन। प्रधानमन्त्री ओली एमालेबाट आउट हुने चिन्तामा हो। यी र यस्ता हेडलाइनहरू आजकालको न्युजको ब्यानर हेडलाइन बन्न थालेका छन्। देशमा विद्या भण्डारीको पुनरुदयको चर्चाले हलचल पैदा भएको छ। 7 वर्षसम्म राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी विद्यादेवी भण्डारीले फेरि सक्रिय राजनीतिमा फर्किने घोषणा गरेसँगै उनको गतिविधि र भेटघाटले नेपाली राजनीतिमा हलचल निम्त्याएको छ। जुन तरिकाले उनले राजनीतिक भेटवार्ता अगाडि बढाएकी छन्, त्यसले नेकपा एमाले भित्र मात्र होइन, समग्र राजनीतिक वृत्तमै संशयको बादल मडारिदिएको छ। विशेषतः काठमाडौँ महानगरका मेयर बालेन शाह र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठसँग गरिएको भेटघाटले प्रश्न उब्जाएको छ कि विद्यादेवी भण्डारी कुन हैसियतमा र किन यस्ता भेटघाटमा लागेकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले असार 14 गते पुनः एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी थिइन्। पार्टी नेतृत्वसँग पूर्व समन्वय बिनै गरिएको उक्त घोषणालाई धेरैले हठात निर्णय माने। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अन्तर्विरोधकै अवस्थाबीच उनी पार्टीभित्र प्रवेश गर्न खोजेकी छन्। उनको यो चालले ओली पक्षमा चिसो पैदा भएको छ। केपी ओलीसँग लामो समयदेखि टकरावको अवस्थामा रहेका काठमाडौँका मेयर बालेन शाहलाई भेट्नु र त्यसको केही दिनपछि ओली सरकार ढाल्ने उद्घोष गरिसकेका नारायणकाजी श्रेष्ठसँग पनि छलफल गर्नु कुनै सामान्य राजनैतिक भेटघाट मात्रै होइन भन्ने सङ्केत गर्दछ। यसभित्र ठुलै राजनीतिक चलखेल वा रणनीति घुसेको छ र सेटिङमा उनीहरूको भेटघाट भइरहेको छ भन्ने तथ्यहरूलाई पुष्टि गर्दछ। भण्डारीका स्वकीय सचिव राजकुमार राईले दुवै भेटको पुष्टि गरेका छन्। उनका अनुसार गत बिहिबार बालेनसँग र त्यसपछि नारायणकाजी श्रेष्ठसँग भण्डारीले बुढा नीलकण्ठ स्थित निवासमा भेट गरेकी हुन्। राईका अनुसार उनी राजनीतिमा फर्किनु अघि पनि यस्ता भेटघाटमा सक्रिय थिइन् र हाल आएपछि झनै व्यस्त भएकी छिन्। बालेनको सचिवालयले पनि समसामयिक र राजनीतिबारे छलफल भएको पुष्टि गर्यो। तर यस्तो छलफल एउटा पूर्व राष्ट्रपति र वर्तमान मेयरबीच कुन हैसियतमा भयो भन्ने स्पष्ट छैन। ओली निकट नेताहरूका अनुसार बालेन र ओली बीच विगतमा दुष्टतापूर्ण सम्बन्ध रहँदै आएको थियो। ओली विरोधी नारामा रङ्गशालामा बालेन समर्थकहरूले Oli bye bye Balen hi hi भनेर नाराबाजी गरेपछि सम्बन्ध झन तिक्त बन्यो। भण्डारीको भेट राजनीतिक दल ड्यामेज वा शक्ति सन्तुलन। विद्यादेवी भण्डारी एमालेमै फर्किएर शक्ति सन्तुलनमा भूमिका खेल्ने चाहनामा देखिन्छन्। उनको भाषणका लयहरू सुन्दा पनि यस्तै अनुभूति हुन्छ। तर उनी जसरी बालेन र नारायणकाजी जस्ता ओली विरोधी व्यक्तिहरूसँग खुलेर भेटघाटमा लागेकी छन्, त्यसले उनी ओलीलाई घेराबन्दी गर्न लागेकी त होइनन् भन्ने आशंका जन्माएको छ र एमाले भित्र विशेष गरी ओली पक्षका विश्वासिला नेताहरूलाई यो संशयले रातमा निन्द्रा दिएको छैन। काठमाडौँ महानगरको बजेट सङ्कट परिरहेका बेला ओलीसँग ठिक विपरीत ध्रुवमा रहेका काठमाडौँका मेयरसँग स्वयं एमालेमा राजनीतिमा पुनरुदय खोजिरहेकी विद्या भण्डारीले किन भेट गरिन् त? असार 10 गते नै आउनुपर्ने काठमाडौँ महानगरको बजेट अझै नआएको सन्दर्भमा केही विश्लेषकहरूको भनाइ छ, भण्डारीले यो सङ्कटको सहजकर्ताको रूपमा भूमिका खेल्ने प्रयत्न गर्दैछिन्। ओलीसँग बालेनको सम्बन्ध बिग्रिएकाले विद्यालाई संवाद पुल बनाउन खोजिएको त होइन भन्ने शङ्का पनि उब्जिएको छ। एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाको भनाइअनुसार बालेनले ओलीसँगको सम्बन्ध सुधार गर्न विद्याको शरण लिएका हुन्। 25 गतेभित्र बजेट पास गर्न नसक्ने अवस्था आइसकेको छ। विद्यादेवी भण्डारीले असार 3 गते बालुवाटार पुगेर ओलीसँग सिधा कुरा गरिन्। अब म राजनीतिमा आउँछु, तपाईँले सहयोग गर्नुपर्छ भन्ने भण्डारीको भनाइलाई ओलीले त्यसै स्वीकारेनन्। ओलीको उत्तर थियो, 10 वर्षको ग्याप छ, तपाईँलाई घेराबन्दी र आक्रमण सहन सक्ने शक्ति छैन, आउनु छ भने प्रक्रिया पुर्याएर आउनुहोस्। तर भण्डारीले निर्णय गरिसकेको बताउँदै अडान लिइन्, म त आउने हो, निर्णय गरिसकेको छु, राजनीति गर्ने हो, एमालेको नेतृत्व लिने हो। त्यसको केही दिनपछि जबजका 3 दशक कार्यक्रममा उनले औपचारिक रूपमै राजनीतिमा फर्किएको घोषणा गरिन्। तर उनले घोषणा गर्नु अगावै प्रधानमन्त्री केपी शर्मा ओली कार्यक्रम स्थलबाट बाहिरिए स्पेन भ्रमणका लागि भनी। विद्या भण्डारीले कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो भाषण सुनेर मात्रै जान आग्रह गरेकी थिइन्। तर विद्या भण्डारीको आग्रहलाई इन्कार गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले भाषणमा के बोल्नुहुन्छ त्यो मलाई थाहा छँदैछ, तपाईँ सक्षम मान्छे, तपाईँ बोल्नुहोस्, म भ्याउँदिनँ, म गएँ।
केपी ओलीको यो जवाफले विद्या भण्डारी थप चिडिएकी थिइन् र भण्डारी आजकालका दिनहरूमा थप राजनीतिक सक्रियता बढाइरहेकी छिन्, आफ्नो गियर उठाइरहेकी छिन्। भण्डारीको हटका कारण एमाले भित्र चिसो माहौल देखिएको छ आजकाल। उनी एमालेमा फर्किएर कुन भूमिकामा आउँछिन् भन्ने विषय अहिलेसम्म स्पष्ट छैन। ओली निकटका नेताहरूले उनलाई सहज रूपमा नेतृत्वको लाइनमा ल्याउने तयारी पनि गरेका छैनन्, त्यो चाहना पनि राखेका छैनन्। बरु भदौ 20-22 गते ललितपुरमा हुन लागेको विधान महाधिवेशनबाट अघि बढ्नुपर्ने बताइएको छ। ओली पक्षले स्पष्ट रूपमा भनेको छ, खोसेर लिन खोजे भिड्नुपर्छ। यो भनाइले देखाउँछ कि ओली आफै आफू निकट नभएको व्यक्तिको उदय सहन तयार छैनन्। एमाले भित्र केपी शर्मा ओलीसँग असन्तुष्ट ठूलो फ्याक्टर छ, तर त्यो फ्याक्टर अहिले विद्या भण्डारीको पक्षमा खुलेर लाग्न सकेका छैनन्। उनीहरू पर्ख र हेरको नीतिमा छन्। विद्या भण्डारीको सामु म छु तपाईँको साथमा भन्ने नेताहरू एमाले भित्र थुप्रै छन्, तर बाहिर सार्वजनिक रूपमा होइन, भित्र कोठामा कतै मधुरो स्वरमा। पूर्व राष्ट्रपति भण्डारीले आफूलाई संविधानको शीर्षस्थ पदमा रहेर कार्य सम्पादन गरेपछि राजनीतिमा फर्किनु उचित हो कि होइन भन्ने बहस पनि सुरु भएको छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले यसलाई प्रणालीको विषय भन्दै पार्टीको ध्यानाकर्षण गराउनुपर्ने बताएका छन्। ओली पक्षका स्रोत भन्छन्, राष्ट्रपति भएर संविधानको चुचुरोमा पुगेको व्यक्ति अब मैदानमा उत्रन्छु भन्ने हो भने संविधानको गरिमा आफैले मतिङ्गलमा लात हाने जस्तो हो। विद्या भण्डारी मात्रै होइन, उनी राष्ट्रपति रहेको बेलामा उपराष्ट्रपतिको जिम्मेवारी सम्हालेका माओवादीका नेता नन्दबहादुर पुन पासाङ पनि राजनीतिमा होमिएका छन्। उनले पनि घोषणा गरेर नै नेकपा माओवादी केन्द्रमा फर्किएको बताएका छन् र सक्रिय राजनीतिमा देश दौडामा छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै मर्निङ वाकमा पनि देखिन्छन्। सार्वजनिक समारोह र भेटघाट अन्तर्क्रिया कार्यक्रमहरूमा पनि उनी सक्रिय राजनीतिमा विद्या भण्डारीभन्दा पहिले देखिएका हुन्। विद्यादेवी भण्डारीको बालेन र नारायाण्काजीसँगको भेट सामान्य शिष्टाचारको रूपमा हेरिन सक्दैन। त्यो भेट शक्ति सन्तुलन मिलाउने एक सूत्र, ओलीलाई सन्देश दिने रणनीति वा भविष्यको नयाँ गठबन्धनको सङ्केत हो भन्ने बहसहरू पनि उठिरहेका छन्। यसो हुँदाहुँदै पनि प्रश्न उब्जिएको छ कि भण्डारी कुन हैसियतमा यस्तो भेटघाटमा लागिरहेकी छिन्? के पूर्व राष्ट्रपति भएर राजनीतिक दल र व्यक्तिसँग यति खुला र विवादास्पद भेटघाट गर्नु उपयुक्त हो? यो प्रश्नको जवाफ नदिनु आफैमा राजनैतिक अनिश्चितता र भित्रभित्रै चुलिँदै गएको सत्ता सङ्घर्षको अर्को सङ्केत हो भन्दा पनि फरक नपर्ला। अब आउने दिनमा भण्डारीले कुन मोर्चा समात्छिन् र एमाले भित्रको खिचतानी कुन मोडमा पुग्छ, केपी शर्मा ओलीसँग उनी कसरी भिड्छिन्, ओलीलाई पछारेर आफू पार्टी नेतृत्वमा कसरी उदाउने छिन्, त्यो कौतूहलताको विषय मात्रै बनेको छैन। आम नेकपा एमाले भित्रका नेता र कार्यकर्ताहरूमा ठूलो चुनौतीको विषय पनि हो।